Hello everyone, today we will be discussing about Paramecium है। अनि पिडिएफको लागि चाहिँ टेलिग्राम लिङ्क फलो गर ल, त्यसमा आउँछ पिडिएफहरू। ल हेरौँ, प्यारामेसियम के यसको टाइप भनेको होलोट्राइकस सिलिएट प्रोटोजोन हो। सबैभन्दा पहिला त के हो यो? प्रोटोजोआ हो है, प्रोटोजोआ हो। अनि त्यसमा पछि होलोट्राइकस, होलोट्राइकस मतलब के चाहिँ सिलिया वा फ्लेजेला जुन चाहिँ के छ बडीभरि युनिफर्मली एकनासले डिस्ट्रिब्युट भएको छ क्या, यसको वरिपरि हेर त सिलिया है। त्यसैले हामीले के भन्यौँ होलोट्राइकस सिलिएट। के रहेछ, सिलिया छ कि फ्लेजेला छ? सिलिया छ नि, हो सिलिया भएको हुनाले चाहिँ सिलिएट। अनि प्रोटोजोन त हो, प्रोटोजोआ हो। ओके, कसले डिस्कभर गरेको त? जोन हिलले। यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ मक टेस्टहरूमा है, त्यस्तो साह्रै इम्पोर्टेन्ट त होइन, जे होस् जोन हिलले हो। कसरी याद गर्ने, मैले यहाँनिर प्यारामेसियम केमा बनाइदिएको छु, हिलमा, हिलमा छ प्यारामेसियम है। ओके, जोन हिल। त्यसपछि आऊ कमन स्पेसिस। सबैभन्दा कमन भनेको चाहिँ कुन हो हामीले पढिराख्ने भनेको most common species is Paramecium caudatum. हामीले एकदमै धेरै धेरै मतलब जे पढ्छौँ यसैको बारेमा पढ्छौँ है। अनि हेबिटेट फ्री लिभिङ हो, प्यारासाइटिक होइन। एक्वाटिक पानीमा बस्छ, found in fresh stagnant water. Stagnant मतलब नबगेको पानी, जुन जस्तै लेकहरूमा हुन्छ नि, जमेर रहेको पानीहरूको, सोइङ नो मुभमेन्ट है। And with abundant decaying organic matter. किन स्ट्याग्नेन्ट वाटर के हुन्छ, अलिकति अर्डर आएको हुन्छ, मतलब गनाएको पनि हुन्छ है। अनि विथ एबुन्डेन्ट डिकेइङ म्याटरहरू चाहिँ भएको ठाउँमा चाहिँ के हुँदो रहेछ, यो प्यारामेसियम पाइँदो रहेछ, बस्दो रहेछ त्यसमा है। कल्चर मेथड, अब कल्चर मतलब कस्तो भने चाहिँ यसलाई हामीले ल्याबमा चाहिँ पाल्नु पर्यो भने, जस्तै कि रिसर्चको लागि हुन्छ या कसैको लागि हुन्छ, त्यसले चाहिँ अब डाइरेक्ट त्यसलाई ल्याएर यत्तिकै राखिराख्यो भने त यसको यो जिउँदो रहन्न है, यसलाई जिउँदो राखिराख्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले कल्चर गरिन्छ, पालिन्छ हो, सिम्पल भन्नुपर्दा पालिन्छ। ल्याबोरेटरीमा कसरी पालिन्छ त? हे इन्फ्युजन मेथड। के पनि होइन, एउटा जार हुन्छ, जारमा पराल हाल्ने, पानी हाल्ने, अनि एक हप्तासम्म छोडिदिने, यसैमा हामीले कल्चर गरिन्छ है। Commonly called slipper animalcule है। स्लिपर भनेको के हो? चप्पल होइन। सो अलिकति चप्पल चप्पल सेपको छ है, यहाँबाट हेर त, यसलाई यस्तो अनि यस्तो गरिदियो भने चप्पल बन्यो त, बन्यो स्लिपर एनिमलक्युल है। यो पनि, यो चाहिँ नबिर्स, यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। अनि यो हे इन्फ्युजन मेथड चाहिँ कहीँ कहीँ किन झुक्काउन सोध्छ, नत्र भने त्यस्तो खासै धेरै इम्पोर्टेन्ट नै छैन। अब यसको फाइलम प्रोटोजोआ भयो है, क्लास सिलियाटा, सिलिया छ, अनि सब क्लास होलोट्राइका, अनि अर्डर हाइमेनोस्टोमाटिडा, अनि जेनस प्यारामेसियम, स्पेसिस कौडाटम। मेन भनेको त्यति हो, धेरै घोकिराख्नु पर्दैन यसमा। त्यसपछि अब body characteristics, covered with the thin firm and flexible membrane called pellicle. Pellicle भन्ने चाहिँ एउटा thin firm and flexible membrane हुन्छ। यहाँनिर हेर त, यो पेलिकल, यो मेम्ब्रेन थिन हुन्छ है। त्यसपछि केले बनेको हुन्छ त? Made by the arrangement of microtubules. अब दाइ माइक्रोट्युबुल्स भनेको के हो भन्छौ भनेपछि ट्युबुलिन भन्ने प्रोटिन हुन्छ है, त्यसको पोलिमराइजेसन हुन्छ। जस्तै ट्युबुलिन, ट्युबुलिन अनि अझै ट्युबुलिन, जस्तै यान नम्बर अफ ट्युबुलिन मिलेर चाहिँ के बन्छ? माइक्रोट्युबुल बन्छ। माइक्रोट्युबुलले के हेल्प गर्छ त? साइटोस्केलेटनहरू, सेलभित्रको स्ट्रक्चरहरू बनाउनमा हेल्प गर्छ, एज अ साइटोस्केलेटनको रूपमा चाहिँ हेल्प गर्छ है बनाउनको लागि। त्यसपछि अनि यो cilia in the posterior end are longer forming a caudal tuft. यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। यो पोस्टेरियर इन्डमा होइन, यो सिलियाहरू चाहिँ अलि लामो लामो हुन्छ है, जसलाई चाहिँ हामीले के भनिन्छ? Caudal tuft. Caudal भनेको के हो? पुच्छरतिर होइन। सो पोस्टेरियर भनेपछि पुच्छरतिर भनेर याद गर्ने है। त्यसपछि यो पनि अलिकति इम्पोर्टेन्ट पोइन्ट हो है, पोस्टेरियर काउडल टफ्ट। अहिले सजिलो लाग्छ तर कहिलेकाहीँ झुक्किन सक्छ क्या, मेन भनेको त्यति हो। अनि मुभमेन्ट कसरी हिँड्दो रहेछ त? Movement by beating of cilia, जस्तै सिलियालाई अगाडि पछाडि अगाडि पछाडि यसरी गराएर हिँड्ने रहेछ है, मुभमेन्ट गर्ने रहेछ। भनेपछि हाम्रो प्यारामेसियम मुभमेन्ट पनि गर्दो रहेछ है, अडिएर बस्दो रहेनछ। अब सिलियरी ग्रुप्स है, special group of cilia including ventral panniculus, dorsal quadrilateral अथवा एन्ड पेनिकुलस है।
कसरी याद गर्ने के हो भनेपछि यो ग्रुप अफ यो ओरल ग्रुपमा है, यो भेन्ट्रल साइडतिर चाहिँ कस्तो हुन्छ, स्पेसल ग्रुप अफ सिलिया पाउँछ, के भन्छ त्यसलाई? पेनिक्युलस। र डोर्सल साइडतिर पाउनेलाई के भन्छ? क्वाड्रुलस अथवा पेनिकुलस। मेन भनेको भिआइपी भनेर याद गरेर चाहिँ भेन्ट्रलमा पेनिकुलस है। त्यसपछि अब रिप्रोडक्सन। रिप्रोडक्सन कसरी गर्छ त? एउटा सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ होइन, अनि प्लस असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। असेक्सुअललाई के पनि भनिन्छ? बाइनरी फिसन। यहाँनिर छुटेको रहेछ है। एउटा अन्डरको सेक्सुअल रिप्रोडक्सन है, एन्ड then के पनि हुन्छ अन्डरको सेक्सुअल एन्ड असेक्सुअल रिप्रोडक्सन है, दुइटै हुन्छ, असेक्सुअल पनि हुन्छ। ओके, स्ट्रक्चर्स, कन्ट्र्याक्टाइल भ्याक्युल है, के के छ? कन्ट्र्याक्टाइल भ्याक्युलहरू छ, रेडिएटिङ क्यानलहरू छ, ओरल ग्रुभ, भेस्टिब्युलम भन्छ, micronucleus, buccal aperture, macronucleus, cell mouth, cytostome, cytoplasm, anal pore, cytoproct, food vacuoles, सबै यो स्ट्रक्चरहरू हो। साइकोसिस्ट भयो, अनि माइक्रोन्युक्लियस, म्याक्रोन्युक्लियस ठुलो छ, अनि फुड भ्याक्युलहरू यहाँनिर हेर, फुड भ्याक्युलहरूमा के हुन्छ? फुड यहाँबाट डाइरेक्ट खाना आउँछ, यहाँनिर बडीभित्र छिर्छ, अनि फुड भ्याक्युल भएर यसरी साइटोप्लाजममा घुम्छ। ओके, बकल क्याभिटी भयो, फुड इन ओरल ग्रुपमा फुड भयो है। यो भनेको कन्ट्र्याक्टाइल भ्याक्युल है। कन्ट्र्याक्टाइल भ्याक्युलमा पनि यिनीहरूलाई चाहिँ के भन्छ? रेडिएटिङ क्यानल। यसको मेन हेल्प केमा हो? अस्मो रेगुलेसन। अहिले आउँछ है, यो बिर्सिन सक्छ, त्यो यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अनि त्यसपछि पेलिकल, एक्टोप्लाजम, इन्डोप्लाजम, योहरू भनेको सबै यसको पार्टहरू भयो, स्ट्रक्चर के के पाइन्छ त नि। त्यसपछि अब बडी डिफ्रेन्सिएसन कसरी गरेको छ त? बडीलाई डिफ्रेन्सिएसन चाहिँ like distinguish into an oral र भेन्ट्रल सर्फेस। कस्तो भने चाहिँ यो जुन मुख भएको पार्ट छ नि, यो जतातिर मुख छ त्यसलाई हामीले के भन्यौँ? भेन्ट्रल सर्फेस भन्यौँ है। अनि जुनतिर एबोरल भनेको खाना नखाने मुख नभएको पार्टतिरलाई हामीले के भन्यौँ? डोर्सल सर्फेस भन्यौँ है। खाना मुख कतातिर रहेछ त? भेन्ट्रल। कसरी याद गर्ने? भी फर भुँडी, भुँडी मुख कतातिर छ हाम्रो? भुँडीतिर हुन्छ नि, सो ओरल भेन्ट्रलतिर रहेछ। एबोरल मुख नभएको भाग ढाडतिर, डोर्सल फर ढाड। ओके, अब चाहिँ के को बारेमा पढ्ने? सिलियरी मुभमेन्ट। कस्तो भनेपछि यसको शरीरमा लङ्गिट्युडनल रो सिलियाहरू, जस्तै शरीर यस्तो छ होइन, यसमा चाहिँ लङ्गिट्युडनल जुन सिलियाहरू छ नि, त्यो चाहिँ कस्तो भने चाहिँ रिदमिक म्यानरमा बिट गर्दो रहेछ, मुभ गर्दो रहेछ। रिदमिक म्यानरमा कस्तो भनेपछि लाइक म्युजिकलमा हुन्छ नि, रिदममा के एउटै तरिकाले हुन्छ नि, एउटै तरिकाले बिट गर्छ है। वाइल ट्रान्सभर्स रो सिलिया, जस्तै यो बडीमा भएको ट्रान्सभर्स रोहरू, जुन ट्रान्सभर्स रोमा सिलियाहरू छ नि, तिनीहरू कसरी गर्दो रहेछ त? सिन्क्रोनसली। ओके, सिन्क्रोनसली भनेको के हो? साइमल्टेनियसली, एकैचोटि। ओके, के रहेछ? साइमल्टेनियसली। ओके है। अब एकोर्डिङ टु साराबियन, साराबियनको अनुसार के हो भनेपछि एटिपीले चाहिँ के गर्दो रहेछ? सिलियरी मुभमेन्टमा एकदमै ठुलो रोल प्ले गर्छ। किनकि एटिपी भनेको के हो? एनर्जी। एनर्जी नभइकन त्यसै काम गर्छ त केही पनि चिजले? कसैले पनि गर्दैन। ओके, अब आऊ ट्राइकोसिस्ट। ट्राइकोसिस्ट भनेको के हो त नि? It's a body part, एउटा स्ट्रक्चर हो है। ट्राइकोसिस्ट हेर त कहाँनिर छ? यहाँनिर छ है ट्राइकोसिस्ट। आऊ, यो भनेको के हो? एउटा bottle shaped organelles in the एक्टोप्लाजममा, इन्डोप्लाजममा होइन, एक्टोप्लाजम। एक्टो र इन्डोप्लाजम, साइटोप्लाजममा पनि एक्टोप्लाजम र इन्डोप्लाजम छ क्या। यहाँनिर हेर त, यहाँनिर। ओके, यता बाहिरपट्टिकोलाई चाहिँ, अलिकति बाहिरकोलाई चाहिँ एक्टोप्लाजम भनेको छ, यता भित्रपट्टिको साइटोप्लाजमलाई चाहिँ के भनेको छ? इन्डोप्लाजम भनेको छ है। अब यो केमा रहेछ त? एक्टोप्लाजममा छ। Originally thought to be for offence अथवा डिफेन्सको लागि हो भनेर सोचिन्थ्यो है। अनि outer membrane is conical with a spike and a cap। यहाँनिर हेर त, स्पाइक छ आउटर मेम्ब्रेनमा, अनि यहाँनिर क्याप पनि छ है, स्पाइक अथवा टिप है। त्यसपछि के हुन्छ? डिस्चार्ज ट्राइकोसिस्ट is elongated. यदि यो डिस्चार्ज भयो भने चाहिँ के हुन्छ? एकदमै लामो भइदिन्छ कि डिस्चार्ज भइदियो भने, बुझ्यौ? लङ भइदिन्छ, इलोङ्गेटेड भइदिन्छ। हेर त, साइटोप्लाजम है, अनि पेलिकल, यो हो ट्राइकोसिस्टको ओपनिङ है। ओके, यहाँनिर अनि यहाँनिर के छ? योहरू भनेको के हो? सिलिया। अनि यहाँनिर एउटा सिलियामा पनि थप्ने कुरा है, सिलियाको बेसल बडी जुन ठाउँ बेस हुन्छ नि, त्यसलाई के भनिन्छ र, के भनिँदो रहेछ? काइनेटोसोम भनिन्छ है। ओके, यहाँनिर लेखिदिन्छु काइनेटोसोम। अनि यसबाट चाहिँ काइनेटोसोमबाट चाहिँ यो फिब्रिलहरू जुन छ नि, यसरी दगुरिरहेको छ, यहाँबाट दगुरिरहेको छ, यहाँबाट दगुरिरहेको छ है। यो फिब्रिलहरूलाई चाहिँ के भनिन्छ? काइनेटोडेस्माटा भनिन्छ है। ओके, सिलियाको बेसलाई के भनिन्छ? जहाँबाट सिलिया आउँछ काइनेटोसोम भनिन्छ। त्यहाँबाट दगुरिरहेको फिब्रिल्सहरूलाई चाहिँ के भनिन्छ? Kinetodesmata. Okay, now let's talk about contractile vacuoles. Okay, एकदम इम्पोर्टेन्ट छ है कन्ट्र्याक्टाइल भ्याक्युल, बिर्सिनै नहुने कुरा। दाइ म प्यारामेसियम पढ्दिनँ, मलाई एउटा मात्र पोइन्ट पढ्न भन्नुहुन्छ भने म पढ्छु, कुन पढौँ भनेर सोध्छौ भने यो पोइन्ट पढ भाइ बहिनी। Okay, important for osmoregulation. के को लागि रहेछ त कन्ट्र्याक्टाइल भ्याक्युल? अस्मो रेगुलेसनको लागि एकदमै इम्पोर्टेन्ट हो। अनि अस्मो रेगुलेसन भनेको के हो नि भन्छौ भने it's a process है, यो is a process होइन that maintains the level of fluid and electrolytes inside the body. कुनै पनि धेरै हुनु हुँदैन इनसाइड the sale है, बडीभन्दा पनि सेल। ओके, अनि त्यसपछि के हुन्छ? Posterior vacuole works faster. यहाँ हेर त, यो भनेको एन्टेरियर कन्ट्र्याक्टाइल भ्याक्युल हो अनि यो भनेको पोस्टेरियर कन्ट्र्याक्टाइल भ्याक्युल। यो चाहिँ ऱ्यापिड रूपमा चाहिँ काम गर्ने रहेछ, छिटो छिटो है। त्यसपछि अब न्युक्लियाई हेटेरोक्यारियोटिक, फरक फरक, क्यारियोट भनेको के हो? न्युक्लियस। हेटेरो भनेको फरक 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 न्युक्लियस रहेछ with a large polyploid kidney shaped macronucleus. यस्तो किडनी सेप्डको म्याक्रोन्युक्लियस छ अनि सानो चाहिँ micronuclei. Macronucleus contains trophochromatin, colour pigment. कसरी याद गर्ने? म्याट भनेर याद गरेको छु, एमएटी। एमए भनेको म्याक्रोन्युक्लियस, टी भनेको ट्रोफोक्रोमेटिन। किन अहिले म भन्छु। आइडियोक्रोमेटिन केमा छ? माइक्रोमा छ। त्यो हुनाले चाहिँ झुक्किन सकिन्छ, त्यसको लागि निमोनिक्स छ म्याट, म्याक्रोन्युक्लियस, टी ट्रोफोक्रोमेटिन। माइक्रोन्युक्लियाई प्लाज्मोडियम कौडाटममा एउटा छ, प्लाज्मोडियम औरेलियामा दुईवटा छ है। माइक्रोन्युक्लियाई प्लाज्मोडियम कौडाटममा एउटा छ होइन, प्लाज्मोडियम औरेलियामा दुईवटा छ। अनि several in Plasmodium multimicronucleatum are genetic reserves है। कस्तो भनेपछि यो चाहिँ अलिकति याद गर है, प्लाज्मोडियम औरेलियामा चाहिँ दुईवटा माइक्रोन्युक्लियाई हुन्छ भनेर। त्यसपछि माइक्रोन्युक्लियस कन्ट्रोल्स रिप्रोडक्टिभ एक्टिभिटिज। म्याक्रोन्युक्लियसले के गरेको छ? रेगुलेट्स डेली मेटाबोलिक एक्टिभिटिजहरू रेगुलेट्स गरेको छ। यसले चाहिँ माइक्रोन्युक्लियस ले के गरिरहेछ? रिप्रोडक्टिभलाई है। अब हेर, माइक्रोन्युक्लियस कन्टेन्स आइडियोक्रोमेटिन। उता म्याक्रोन्युक्लियसले के गरेको छ? ट्रोफोक्रोमेटिन। माइक्रोन्युक्लियसले आइडियोक्रोमेटिन। त्यस्तो धेरै इम्पोर्टेन्ट भन्दा नि कहिलेकाहीँ झुकाउनलाई सोधिदिन सक्छ है, यो कुरा पनि याद गर न ल। ओके, म्याक्रोन्युक्लियसमा के रहेछ? Trophochromatin, that is colour pigment हो। अनि माइक्रोन्युक्लियसमा के रहेछ त? आइडियोक्रोमेटिन, त्यो पनि के हो? कलर पिगमेन्ट, जसले कलर दिन्छ। त्यसपछि अब ओरल एपाटस। ओरल एपाटस खाने मुखहरू के के छ? खानेकुरा लाइक खानको लागि युज हुने एपाटसहरू जस्तै भेस्टिब्युल छ, साइटोस्टोम छ, सेल माउथ एन्ड साइटोफ्यारिङ्स छ, हेर्न सकिन्छ। ओके, ओरल ग्रुभ, बकल क्याभिटीहरू होइन, फुड इन ओरल ग्रुभ, योहरू छ कि यसैमा। ओके, त्यो अब न्युट्रिसनमा न्युट्रिसन कस्तो हुन्छ त? होलोजोइक। होलोजोइक भन्नाले के हो भनेपछि it is the nutrition that occurs in organism that intake solid or liquid food inside their body. Either solid अथवा लिक्विड दुइटै खान्छ होइन। पहिला के हुन्छ? खान्छ, त्यसपछि एब्जर्प्सन के अरे डाइजेसन हुन्छ, अनि एब्जर्प्सन हुन्छ, एसिमिलेसन हुन्छ, अनि इजेसन हुन्छ है त्यो। अनि फिल्टर फिडर भनेको यो के रहेछ त? फिल्टर फिडर। फिल्टर फिडर भनेको कस्तो? त्यस्तो टाइप अफ अर्ग्यानिजम जसले चाहिँ आफ्नो शरीरमा भएको सिलिया, टेन्टाकल्स अनि फ्ल्याजेलाहरू युज गरेर चाहिँ के गर्छ? आफ्नो प्रेलाई समात्ने गर्छ। Okay, favourite food is Tetrahymena. यो पनि माइक्रो अर्ग्यानिजम हो जुन चाहिँ कसको फेभरेट फुड रहेछ त? हाम्रो प्यारामेसियम कौडाटम है। ओके, त्यसपछि आऊ अनि Takes food through the oral groove. Oral groove यहाँनिर छ नि है। ए, ओरल ग्रुभबाट फुड लियो। त्यसपछि के भयो त? ओरल ग्रुभबाट फुड लिइसकेपछि food vacuole moves through cyclosis. साइक्लोसिसबाट चाहिँ फुड भ्याक्युलहरू मुभ गर्छ। यो पनि इम्पोर्टेन्ट पोइन्ट है। साइक्लोसिस भनेको के हो भन्छौ भनेपछि, साइक्लोसिस भन्नाले भित्रको जुन साइटोप्लाजम छ नि, साइटोप्लाजम घुमिरहन्छ कि स्ट्रिम गरिरहन्छ, त्यसैमा फुड भ्याक्युल पनि त्यही सँगसँगै घुम्छ। त्यसपछि अब डाइजेसन। डाइजेसन के हुन्छ? Intracellular, in the cell body, सेलभित्र नै डाइजेसन हुन्छ। अनि फुड भ्याक्युल डाइजेस्टेड इन पहिला एसिडिक, त्यसपछि अल्कलाइन है। यो पोइन्ट पनि कहिलेकाहीँ सोध्छ। फुड भ्याक्युल कसरी डाइजेस्ट हुन्छ त? पहिला एसिडिक, त्यसपछि अल्काली मिडियममा। पहिला केमा जान्छ? स्टोमक, अनि त्यसपछि इन्टेस्टाइनमा गयो। जसरी नै पहिला एसिडिक हुन्छ, अनि त्यसपछि अल्कालाइन मिडियामा डाइजेस्ट हुन्छ है। अनि acidic is blue green and basic is yellow. अब आऊ इजेसन। इजेसन केबाट हुन्छ? थ्रु साइटोपाइज। पाइज मतलब के हो? पाइज भनेको एनस हो है, रिलेटेड टु एनस। अनि साइट अथवा साइटोप्रोक्ट पनि भन्छ अथवा temporary anus. Cytopyge is on the ventral surface below the oral groove. ठ्याक्कै हेर त, कहाँनिर छ? यो पिक्चरमा साइटोपाइजलाई एनल पोर भनेर दिएको छ र झुक्किन्छौ, यसको लागि म चाहिँ यो पिक्चरै चेन्ज गरिदिन्छु ल। पिडिएफमै चेन्ज हुन्छ, पिडिएफ हेर्दाखेरि हुन्छ। ल ओके, हेर त कहाँनिर रहेछ साइटोपाइज। साइटोपाइज यहाँनिर छ है। ओके, ल त्यसपछि cytopyge is on the ventral surface below the oral groove. Osmoregulation by contractile vacuoles, यो भनेको सबैभन्दा इम्पोर्टेन्ट, म त भन्छु प्यारामेसियमभरिमा सबैभन्दा इम्पोर्टेन्ट भनेको यही पोइन्ट हो। के पोइन्ट? अस्मोरेगुलेसन केले गर्दा हुन्छ? By contractile vacuoles. Excretion केबाट हुँदो रहेछ त? Through the general body surface and contractile भ्याक्युलबाट हुन्छ है एक्सक्रेसन। त्यसपछि respiration through the general body surface. अब आऊ प्यारामेसियमको behaviour. Shows negative response moving against the water current. Water current जसरी बगिरहेको छ त्यसको अगेन्स्टमा जान्छ है। भनेपछि के देखायो त? नेगेटिभ रेस्पोन्स देखाउँछ। एभोइडिङ रियाक्सन टु फरेन बडिजहरूबाट चाहिँ रियाक्सनहरू एभोइड गर्छ होइन। त्यसपछि moves towards cathode in a weak current. जस्तै यहाँनिर हेर त, क्यानोड र क्याथोडमा चाहिँ प्यारामेसियमहरू कतातिर मुभ गरिरहेको छ त? क्याथोडतिर गइरहेको छ होइन। हेर त, क्याथोडतिर गइरहेको छ भनेपछि moves toward cathode in weak current. त्यसपछि एसेक्सुअल बाइनरी फिजन है। अब आऊ रिप्रोडक्सनमा। रिप्रोडक्सनमा के के हुन्छ त? एसेक्सुअल पनि छ, सेक्सुअल पनि छ। त्यसपछिको इम्पोर्टेन्ट पोइन्ट भनेको तिमीले याद गर्नुपर्ने भनेको रिप्रोडक्सन कसरी हुन्छ त? एसेक्सुअल र सेक्सुअल छ। एसेक्सुअल भनेको बाइनरी फिसन हुन्छ है। फर्स्टमा कसरी हुन्छ एकदम सर्टकटमा है। स्टप्स फिडिङ, प्यारामेसियम जुनले एसेक्सुअल रिप्रोडक्सन गर्ने हो त्यसले चाहिँ के गर्छ? खान बन्द गर्छ। अनि जुन ओरल ग्रोथ थियो नि यो हराएर जान्छ। त्यसपछि आऊ के भन्छ? Transverse division at right angles to the body. बडीको राइट एङ्गलमा ट्रान्सभर्स डिभिजन हुन्छ। बडी यो छ, यसको राइट एङ्गल भनेको यो होइन, 90 डिग्री ट्रान्सभर्स स्टार्ट हुन्छ कि, लाइक ट्रान्सफर एक्ज्याक्टली हुनुभन्दा नि ट्रान्सफर स्टार्ट भयो है। त्यसपछि म्याक्रोन्युक्लियस के गर्छ? डिभाइड्स अमाइटोटिकल्ली, माइक्रोन्युक्लियस माइटोटिकल्ली। यो चाहिँ याद गर है। म्याक्रोन्युक्लियस चाहिँ अमाइटोटिक तरिकाले चाहिँ डिभाइड हुन्छ अनि माइक्रोन्युक्लियस चाहिँ माइटोटिकल्ली डिभाइड हुन्छ। अब यो कसरी हो अमाइटोटिक माइटोटिक भनेको यो सेल डिभिजनको च्याप्टर हो है, त्यहाँ एकचोटि पढ्नुपर्छ अनि बल्ल बुझिन्छ। त्यसपछि अब each divide into proter and opisthe भनेपछि प्रोटर भनेको एन्टेरियर डटर जुन बन्यो प्यारामेसियमको त्यसलाई चाहिँ प्रोटर भनिन्छ अनि पोस्टेरियर डटर प्यारामेसियम जुन बन्यो त्यसलाई चाहिँ ओपिस्थे भनिन्छ। ओके, अब यो घोक्नुपर्छ है। प्रोटर भनेको अगाडि, ओपिस्थे भनेको पछाडि भनेर चाहिँ पछाडि भनेर घोक्नुपर्छ है। एन्टेरियर पोस्टेरियर कसैले सोधिहाल्यो भने चाहिँ त्यो भन्न मिल्छ। अकर्स ड्युरिङ फेभरेबल कन्डिसन्स अनि ऱ्यापिड मल्टिप्लिकेसन हुन्छ। Takes 30 minutes to 2 hours to complete. जम्मा 30 मिनटदेखि 2 घन्टामा नै चाहिँ यो कम्प्लिट हुन्छ भनेपछि एकदमै ऱ्यापिड हुन्छ है। अनि कतिचोटिसम्म हुन सक्छ?
2देखि 3 टाइमसम्म हुन्छ, हुनसक्छ। जस्तै यो भयो, यो बन्यो, यो बन्यो, यो फेरि हुनसक्छ, यो फेरि हुन्छ। यसरी चाहिँ 2देखि 3 चोटिसम्म हुन्छ है दिनको एसेक्सुअल रिप्रोडक्सन। प्यारामेसियमले एसेक्सुअल रिप्रोडक्सन मात्रै गरेको भए नि हुन्थ्यो नि है, दिनमा 2-3 पटकसम्म गर्न सक्थ्यो। रिप्रोडक्सनको उद्देश्य के हो? आफ्नो जेनेरेसनलाई अगाडि बढाउनु हो, होइन? यसले एसेक्सुअल मात्र गरेको भए नि हुन्थ्यो नि त, यति धेरै ऱ्यापिड हुन्थ्यो, एकदम धेरै पपुलेसन धेरै छिटो छिटो बढ्थ्यो। तर यसलाई सेक्सुअल रिप्रोडक्सन गर्न किन आवश्यकता पर्यो त? के को लागि? माइक्रोन्युक्लियरको मेटेरियल एक्सचेन्जको लागि, भेरिएसन ल्याउनको लागि। किनभनेपछि भेरिएसन भनेको के हो? नेचरको रुल हो है। त्यो आउनको लागि चाहिँ सेक्सुअल कन्जुगेसनमा प्यारामेसियमले भाग लिन्छ। ओके, फर्स्टमा के हुन्छ त है? फर्स्टमा चाहिँ दुईटा प्यारामेसियमको टेम्पररी एकै ठाउँमा आउँछन्। ओके, टेम्पररी युनियन हुन्छ। त्यसपछि के हुन्छ? यो प्रोसेस कसरी जान्छ त अब हामी हेरौँ है। त्योभन्दा पहिला चाहिँ यसो बुझौँ, योले चाहिँ के गर्छ त सेक्सुअल कन्जुगेसनले? यसले चाहिँ के गर्दो रहेछ? एजिङलाई ओभरकम गर्छ रिपिटेड बाइनरी फिसनले है। अनि त्यसले के गर्छ? ब्रिङ्स न्युक्लियर रिअर्गनाइजेसन। त्यो दुईवटा फरक फरक प्यारामेसियमको फरक फरक न्युक्लियसको रिअर्गनाइजेसन हुन्छ है, जसले गर्दा भेरिएसन आउँछ। त्यसपछि junction of mating types ventrally unite by their oral grooves। यहाँनिर हेर त, यो ओरल ग्रुभ छ नि, यो भेन्ट्रल रिजनमा छ, त्यसैले यतातिर आएर यिनीहरू दुइटा यहाँनिर आएर चाहिँ मेट गर्छ, युनियन गर्छ है। त्यसपछि म्याक्रोन्युक्लियस के हुन्छ त? डिसइन्टिग्रेट्स हुन्छ अनि नयाँ म्याक्रोन्युक्लियाई बन्छ। अब माइक्रोन्युक्लियाईको के हुन्छ त? माइक्रोन्युक्लियाई एक्सचेन्ज हुन्छ, दुईटा बिचमा एक्सचेन्ज हुन्छ। एक्सचेन्ज हुनुभन्दा अगाडि के हुन्छ त? यहाँ हेर है, फर्स्टमा के हुन्छ भनेपछि माइक्रोन्युक्लियस डिभाइड हुन्छ दुई पटकसम्म, रिडक्सनल डिभिजन। ओके, दुई पटकसम्म डिभाइड हुन्छ। त्यसले के बनाउँछ? चारवटा हेप्लोइड डटर न्युक्लियाई बनाउँछ। कसरी? एउटा माइक्रोन्युक्लियाई भयो, एकचोटि डिभिजन भयो, दुईवटा बन्यो। फेरि त्यो दोस्रोचोटि डिभिजन भयो, कतिवटा बन्यो त? चारवटा बन्यो। र यो फर्स्ट डिभिजन, यो सेकेन्ड, एक, दुई, तिन, चारवटा बन्यो हो। त्यो मध्ये तिनवटा चाहिँ हराउँछ, तिनवटा डिसइन्टिग्रेट हुन्छ अनि एउटा मात्रै फङ्सनलको रूपमा रहन्छ है। त्यो फङ्सनल रूपमा जुन रहेको एउटा छ नि, यो पनि अनइक्वल्ली डिभाइड हुन्छ है। Divide unequally into female and male प्रोन्युक्लियाईमा unequally divide हुन्छ। त्यसपछि के हुन्छ भनेपछि है, यहाँ हेर त, तिनवटा न्युक्लियाई डिसइन्टिग्रेट भयो अनि यो बन्यो होइन, female pronuclei, male pronuclei, female pronuclei, male pronuclei। अब फिमेल प्रोन्युक्लियाईले के गर्छ? अलिकति नखरा देखाउँछ। उसले भन्छ, म यो ठाउँबाट हिँड्दिनँ, म यहीँ बसेको बसै गर्छु। तर केटा जुन छ, मेल प्रोन्युक्लियाई चकचके छ, ऊ यता र उता फुरुक फुरुक उफ्रिँदाखेरि अर्को प्यारामेसियममा जान्छ। मेल प्रोन्युक्लियाई गएर के गर्दो रहेछ? फिमेल प्रोन्युक्लियाईसँग चाहिँ कन्जुगेट, मेल प्रोन्युक्लियाई चाहिँ फिमेल प्रोन्युक्लियाईसँग गएर टाँसिन्छ है। टाँसिसकेपछि के हुन्छ त? अब male pronuclei exchange between conjugants, fusion with stationary female pronucleus। Male pronuclei चाहिँ एकअर्काको त्यो कन्जुगेन्ट्स बिचमा चाहिँ एक्सचेन्ज भएर फ्युजन हुन्छ। केसँग त? फिमेल प्रोन्युक्लियससँग। त्यसपछि के बन्छ त? डिप्लोइड जाइगोट न्युक्लियस है। अब हेर, अस्ति सायद यसपालि नै ऊ आएको थियो, उकाइनेट चाहिँ ह्याप्लोइड हो कि डिप्लोइड भनेर। डिप्लोइड है। एन्सर कसरी थाहा पाउने? हेर, ग्यामेट जुन छ नि, ग्यामेट के हुन्छ त? ह्याप्लोइड। अब ह्याप्लोइड भनेको के नि दाइ भन्छौ भनेपछि ह्युमनको सेलमा 46वटा क्रोमोजोम हुन्छ। यसलाई हामीले 2n भन्यौँ। भनेको मतलब 2n equal to 46 भनेपछि एन इक्वल टु कति रहेछ त? 46 by 2, n equal to 23। यो 23वटा क्रोमोजोम जुन छ नि, तिनीहरू फरक फरक छ। ओके, फरक फरक छ। र यदि कुनै बच्चा जाइगोट छ, एम्ब्रोयो हुनुभन्दा अगाडि जाइगट चाहिँ के केले बनेको हुन्छ? मेलको न्युक्लियस र फिमेलको न्युक्लियस। ओके, मेल ग्यामेट र फिमेल ग्यामेट। मेल ग्यामेटमा पनि 23वटा छ, फिमेल ग्यामेटमा पनि 23वटा छ है। अब यता यस्तो यस्तो 23वटा छ भनेपछि यता यस्तो यस्तो पनि 23वटा छ। यो क्रोमोजोमहरू यिनीहरू के हुन्छन् त? ठ्याक्कै एउटा सेट बन्छ यता आएर है। यो यो सेम होला, यो यो सेम होला, यो यो सेम होला। जस्तै यो क्रोमोजोम 1 नम्बर यो मेलबाट आएको, फिमेलबाट आएको, यो मेलबाट यो फिमेल, यो मेलबाट यो फिमेलबाट आएको, यो क्रोमोजोम नम्बर 2, यो क्रोमोजोम नम्बर 3, यिनीहरूको होमोलोगस पेयर भेटिन्छ है। त्यो भइसकेपछि 23वटा मेलबाट 23वटा फिमेलबाट आएर कतिवटा बन्छ? 46। यो के भयो त नि? डिप्लोइड भयो। यो ह्याप्लोइड प्लस ह्याप्लोइड के भयो त? डिप्लोइड। भनाइको मतलब यदि ग्यामेट छ भने त्यो ह्याप्लोइड हुँदो रहेछ है। ग्यामेट, दुईवटा ग्यामेट जोडिएर जुन चिज बनेको छ त्यसलाई चाहिँ के भन्ने हामीले? डिप्लोइड भन्ने है। त्यसो भए जाइगट के रहेछ त? डिप्लोइड रहेछ है। सिन्क्यारियन पनि भनिन्छ, फर्म थ्रु एम्फिमिक्सिस। एम्फिमिक्सिस भनेको के? मेलको प्रोन्युक्लियाई फिमेलमा गएको छ, मेलको प्रोन्युक्लियाई फिमेलमा गएको छ, एक अर्काको है। त्यसपछि एक्स कन्जुगेन्ट्स फर्म। दादा I remember him or her भन्ने होइन, एक्स भन्ने बित्तिकै बाबु एक्स भनेको के हो त्यो त मलाई भन्दा बेटर तिमीहरूलाई थाहा होला। तर यहाँ के कुरा गरेको छ? एक्स कन्जुगेन्ट्स भनेको छ है। अब के हुन्छ? यिनीहरू दुइटाको बिचमा एक्सचेन्ज भयो, जाइगट बन्यो। अब काम छ त सँगै टाँसिएर बस्न त छैन, त्यसैले दुईजना छुट्टिने निर्णय गर्छन्। दुईजना छुट्टिसकेपछि हामीले के भन्यौँ त त्यसलाई? एक्स कन्जुगेन्ट्स। दुईजना अगाडि के भनिएको थियो? कन्जुगेन्ट्स भनिएको थियो। अब छुट्टिए त के बन्यो त? एक्स एक्स कन्जुगेन्ट्स भए। अब दुइटै आफआफ्नो संसारमा रमाउँछन्। अब कसरी रमाउँछन् त? त्यसको लागि हेर है, जुन जाइगट थियो नि, यो जाइगटले तिनवटा सक्सेसिभ डिभिजन गर्छ। अब हेरौँ है, सक्सेसिभ डिभिजन गर्दाखेरि के हुन्छ? ल यो 1 भयो, फर्स्ट डिभिजन भयो, एउटा दुईवटा बन्यो। दोस्रो डिभिजन भयो, कतिवटा बन्छ? यहाँ एउटा दुईवटा, एउटा दुईवटा। अब तेस्रो डिभिजन भयो, एउटा दुईवटा, यहाँबाट पनि दुईवटा, अनि यहाँबाट पनि दुईवटा, ओके, यहाँबाट पनि दुईवटा। यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड। थर्डमा कति भयो? एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा। सो आठवटा न्युक्लियस बन्यो। आठवटा न्युक्लियस मध्ये के हुन्छ भनेपछि चारवटा म्याक्रोन्युक्लियाई, चारवटा माइक्रोन्युक्लियाई हुन्छ है, हरेक दुइटै इच एक्स कन्जुगेन्टमा। त्यसपछि के हुन्छ भनेपछि जुन चारवटा माइक्रोन्युक्लियाई थियो नि, त्यो मध्येमा तिनवटा डिजेनरेट हुन्छ। हेर, माइक्रोन्युक्लियाईको काम भनेको डिजेनरेट भइरहेछ। फर्स्टमा के म्याक्रोन्युक्लियाई यहाँ डिजेनरेट भइरहेछ है, त्यसपछि यहाँनिर माइक्रोन्युक्लियाई डिजेनरेट भयो, त्यसपछि फेरि आएर माइक्रोन्युक्लियाई फेरि डिजेनरेट भयो यो केसमा है। त्यसपछि के हुन्छ त? अब डिजेनरेट भयो, अब चारवटा म्याक्रोन्युक्लियस छ हैन, यहाँ हेर त चारवटा म्याक्रोन्युक्लियस छ, एउटा मात्र माइक्रोन्युक्लियाई छ। अब डिभाइड कसरी गर्ने त? डिभाइड गर्न त मिलेन, चारवटालाई एउटालाई मात्र यो दिने भनेपछि बाँकी तिनवटालाई त अन्याय भयो। त्यसको लागि के गर्छ त? यो जुन माइक्रोन्युक्लियाई थियो त्यो डिभाइड गर्छ। डिभाइड गरेर के गरिदिन्छ? दुईवटा बन्छ है, दुईवटा बन्यो। In each X conjugate binary fission occurs, micronucleus divides into two, दुईटामा डिभाइड भयो। त्यसपछि के गर्छ त? यहाँनिरबाट हेर त ठ्याक्कै बाइनरी फिसन अकर्स हुन्छ है। अनि बाइनरी फिसन कति बेला अकर हुन्छ त? यो डिभाइड गरिसकेपछि। यो डिभाइड गर्ने प्रोसेसलाई बाइनरी फिसन भन्छ हैन। पहिला यो माइक्रोन्युक्लिया डिभाइड भयो, त्यसपछि बाइनरी फिसन भयो। बाइनरी फिसन हुँदाखेरि के गर्छ त? दुईवटा म्याक्रोन्युक्लियाईले एउटा माइक्रोन्युक्लियाई लान्छ, अर्को दुईवटा म्याक्रोन्युक्लियाईले एउटा माइक्रोन्युक्लियाईलाई लान्छ। यसरी के बन्यो त? दुईवटा डटर प्यारामेसियम बने है, दुईवटा डटर प्यारामेसियम बने। तर हामीले पढेको प्यारामेसियममा यहाँ के छ त हेरौँ त।
एउटा म्याक्रोन्युक्लियाई, एउटा माइक्रोन्युक्लियाई भनेपछि अझै पनि के छ त? म्याक्रोन्युक्लियाई धेरै भएको छ। हेर त, अब के गर्छ त? यो माइक्रोन्युक्लियसले फेरि डिभाइड गर्छ है। ओके, डिभाइड गरेर कतिवटा बन्छ? दुईवटा बन्छ। भनेपछि एउटा म्याक्रोन्युक्लियससँग अर्को हुने भयो, यसमा पनि एउटा म्याक्रोन्युक्लियससँग अर्को हुने भयो। बिचबाट डिभाइड गर्दाखेरि के हुने भयो त? चारवटा बन्ने भयो। किनभनेपछि यसबाट डिभाइड गर्दा एउटा, दुईवटा, यसलाई डिभाइड गर्दा एउटा, दुईवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा बन्यो प्यारामेसियम है। Okay, each exconjugant produces four daughter paramecia through binary fission. Total eight daughter paramecia produced in conjugation. मैले यहाँ एकदमै छोटकरीमा राखेको छु, पोइन्ट टु पोइन्ट राखेको छु, तर यहाँनिर पढ्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ। त्यसको लागि फर्स्टमा के गर भनेपछि फिगर हेर, फिगरमा सबै क्लियरली लेखिदिएको छ है। यो भनेको जस्ट रिभिजन गर्दाखेरि एकचोटि तिमीले पुरै पढेको छौ, आउँछ भन्यो भने सरसरी जाँदाखेरि तिमी लाइनमा कन्फ्युजन हुँदैनौ है। अब हेर, माइक्रोन्युक्लियर एक्सचेन्ज भयो, फर्मेसन अफ डिप्लोइड जाइगोट पनि बन्यो, कम्प्लिट कन्जुगेसन अनि सेपरेट भयो, zygote undergoes meiosis, forms new micronuclei है। मियोसिस गरेर के भयो? माइक्रोन्युक्लियाई बन्यो। कन्जुगेसनले के गर्यो त नि? Enhances genetic diversity and rejuvenates against paramecium. प्यारामेसियममा energy थप्ने काम गर्यो, एनर्जी थप्ने काम गर्यो है। कसरी थप्यो त? भेरिएसन ल्यायो, नयाँ भयो होइन, थाकेको प्यारामेसियमलाई एनर्जी दियो। त्यसपछि म्याक्रोन्युक्लियस डिसइन्टिग्रेट्स भयो, हाइड्रोलाइज, एब्जर्ब बाई साइटोप्लाजम। हेर है, जुन म्याक्रोन्युक्लियस डिसइन्टिग्रेट्स भएको थियो नि, त्यो केमा भयो त नि? केमा एब्जर्ब भएछ? साइटोप्लाजममा है। ओके, अनि यो micronucleus divides twice, one reductional division, forming four haploid daughter nuclei भनेको योवाला प्रोसेस यहाँनिर हेर त, यो प्रोसेस यो भइसक्यो। अहिले एकचोटि फेरि रिभिजन गरौँला। ओके, त्यसपछि अटोग्यामी। अटोग्यामी भनेको के हो? सेल्फ फर्टिलाइजेसन हुन्छ है। केमा हुँदो रहेछ? औरेलियामा। A for Aurelia, A for autogamy, at the rate A is equal to A है, right, A is equal to A है। प्लाज्मोडियम औरेलियामा सेल्फ फर्टिलाइजेसन प्रोसेस हुन्छ अनि यो results in the production of two daughter paramecia from each individual. हरेक इन्डिभिजुअलबाट चाहिँ के हुँदो रहेछ? दुईवटा डटर बन्ने रहेछ। जस्तै सेल्फ फर्टिलाइजेसन भयो होइन, प्लाज्मोडियम औरेलियामा कतिवटा छ माइक्रोन्युक्लियस? दुईवटा छ। सेल्फ फर्टिलाइजेसन भयो, बाइनरी फिसन भयो, यहाँबाट एउटा भयो, अर्को भयो। यसको प्रोसेस अलग्गै छ, हामीले पढ्नु पर्दैन। ओके, अहिलेलाई हामी कौडाटममा फोकस गरौँ है। त्यसपछि साइटोग्यामी अकर्स इन केमा? कौडाटममा। C for cytogamy, C for caudatum है, सजिलो छ नि। Two cytogametes do not exchange their male pronuclei. जुन साइटोग्यामेन्ट्सहरू टाँसिएर बसेको छ नि, यिनीहरूले चाहिँ मेल प्रोन्युक्लियाहरू चाहिँ एक्सचेन्ज गर्दैन। ओके, साइटोग्यामीमा मेन सोध्यो भने यो साइटोग्यामी कहाँ हुन्छ भनेर कौडाटम सोध्ला, अनि अथवा मेल प्रोन्युक्लिया एक्सचेन्ज हुँदैन भनेर सोध्छ। अटोग्यामीको चाहिँ सोध्न सक्छ कुनमा पाइन्छ भनेर, औरेलियामा। ओके, इन्डोमिक्सिस, पार्थेनोजेनेसिस है। पार्थेनोजेनेसिस भनेको के हो? असेक्सुअल रिप्रोडक्सन हो। कहाँ हुन्छ? औरेलियामा है। यसमा के हुँदो रहेछ? एउटै इन्डिभिजुअलले चारवटा डटर प्यारामेसिया बनाउँछ है। अटोग्यामीमा के भएको थियो भनेपछि सेल्फ फर्टिलाइजेसन प्रोसेस हो होइन, जसमा चाहिँ दुईवटा डटर प्यारामेसिया बनेको थियो है। तर इन्डोमेक्सिसमा के भयो? सेक्सुअल रिप्रोडक्सन हो, जुन चाहिँ कतिवटा बनेको छ त? फोर डटर प्यारामेसिया। त्यसपछि आऊ हेमिक्सिस, प्युरिफिकेसन एक्ट। के हो यो भनेको? Process of macronucleus reconstitution in paramecium without changes in micronucleus. माइक्रोन्युक्लियसमा कुनै पनि चेन्ज नआइकन म्याक्रोन्युक्लियसको रिकन्स्टिट्युसन हुन्छ, प्युरिफिकेसन हुन्छ। त्यसपछि आऊ कापा पार्टिकल्स, के पार्टिकल्स है। कहिलेकाहीँ सोध्न सक्छ यो कहाँ प्रेजेन्ट हुन्छ भनेर। कहाँ हुँदो रहेछ? Present in paramecium cytoplasm. Okay, त्यसपछि क्यापेबल अफ सेल्फ रेप्लिकेसनको क्यापेबल छ होइन, कन्टेनिङ न्युक्लिक एसिड छ यो भित्र नै, involve in cytoplasmic inheritance, cytoplasmic इनहेरिटेन्समा चाहिँ इन्भल्भ हुन्छ यो है। त्यसपछि अब paramecin and killer strain. Kappa particle secretes paramecin, a toxic substance. सोध्यो भने के सोध्न सक्छ? कापा पार्टिकल कहाँ प्रेजेन्ट छ?
अनि अर्को कुरा चाहिँ कापा पार्टिकल भनेको के हो? It's a toxic substance. त्यसपछि if an individual with K particles killer strain अथवा कुनै इन्डिभिजुअल मतलब कुनै एउटा paramecium conjugates with one without sensitive strain, the latter dies। भनेको मतलब जुनमा कापा पार्टिकल छ, त्यसले चाहिँ कापा पार्टिकल नभएको सँग चाहिँ कन्जुगेट गर्नु हुँदैन। ओके, त्यसपछि sensitivity to light, paramecia exhibit phototaxis। Phototaxis exhibit गर्छ, meaning they move in response to light। लाइटको रेस्पोन्समा चाहिँ मुभ गर्छ। They tend to move towards light sources। Light सोर्सेससँग चाहिँ, लाइट सोर्सेसको तिर चाहिँ मुभ गर्न खोज्छ है। अब आऊ, त्यसपछि यो के भयो? पोजिटिभ फोटोट्याक्सिस है। ल, अब एकैचोटि यो रिभाइज गरौँ है। सेक्सुअल रिप्रोडक्सन दुईवटा के भयो? भेन्ट्रल साइडतिरबाट आएर कन्जुगेट भयो ओरल ग्रुपतिर है। दुईवटा paramecium of opposite mating types comes in contact by ventral सर्फेसले conjugate अनि युनाइट भयो। युनाइट भइसकेपछि के हुन्छ? पहिला म्याक्रोन्युक्लियस डिसइन्टिग्रेट भयो, त्यसपछि माइक्रोन्युक्लियस चाहिँ दुईवटा सक्सेसिभ डिभिजन गर्यो है। One of it is reduction division। त्यसपछि के बन्यो? चारवटा माइक्रोन्युक्लियस बन्यो है हरेकमा। यो एउटा प्यारामेसियम हो, यो अर्को प्यारामेसियम, दुइटैमा चारवटा चारवटा बन्यो। त्यसमध्ये तिनवटा चाहिँ डिसइन्टिग्रेट भयो, तिनवटा हरायो। हराइसकेपछि के भयो त? Male pronucleus of one conjugant fuses with female pronucleus of other conjugant। यहाँनिर चाहिँ के छुटाएको छ भनेपछि यो जुन छ नि, यो चाहिँ डिभाइड हुन्छ फेरि, तर अनइक्वल डिभिजन हुन्छ। एउटा ठुलो, एउटा सानो, एउटा ठुलो, एउटा सानो। त्यहाँमध्ये सानोवाला चाहिँ फ्रुक्क उफ्रिन्छ र एट्र्याक्ट भएर फिमेल प्रोन्युक्लियतिर जान्छ। अनि त्यसपछि फर्मेसन अफ जाइगट। जाइगट के हुन्छ अरे? डिप्लोइड। अनि यिनीहरू के थियो त? ह्याप्लोइड, ह्याप्लोइड प्लस ह्याप्लोइड है। ओके, त्यसपछि conjugant separates to form ex conjugants। Conjugant दुईवटा अब छुटिन्छ, काम भइसक्यो, अब एक्सचेन्ज, न्युक्लियर एक्सचेन्ज गर्नुपर्ने काम भइसक्यो, अब छुटिन्छ। छुटिएर दुइटैले के गर्छ त? उनीहरूको जुन यो जाइगट छ नि, जाइगटमा चाहिँ तिनवटा सक्सेसिभ डिभिजन हुन्छ, जसले गर्दा आठवटा चाहिँ न्युक्लियस हुन्छ। आठवटा न्युक्लियस बन्ने मध्ये के हुन्छ? चारवटा मेल प्रोन्युक्लियस म्याक्रोन्युक्लियस बन्छ, चारवटा माइक्रोन्युक्लियस। चारवटा म्याक्रोन्युक्लियस यथावत रहन्छ, तर त्यो मध्ये जुन चारवटा माइक्रोन्युक्लियसमध्ये तिनवटा चाहिँ हराउँछ। हराइसकेपछि है, अब डिभाइड त गर्नु पऱ्यो। डिभाइड गर्नलाई यो इक्वल हुँदैन, नाइन्साफी हुन्छ यिनीहरूसँग। त्यो हुनाले चाहिँ यसले डिभाइड गर्छ। कसले? माइक्रोन्युक्लियरले एकचोटि डिभाइड गर्छ। कतिवटा बन्छ? दुईवटा। अनि एउटा प्यारामेसियममा दुईवटा म्याक्रोन्युक्लियस, एउटा माइक्रोन्युक्लियस हुन्छ है यति बेलाको सिचुएसनमा, तर एक्चुअलमा त हुँदैन नि है। त्यो हुनाले चाहिँ के गर्छ? यो फेरि अगेन डिभाइड गर्छ। माइक्रोन्युक्लियर अगेन डिभाइड गरेर के बन्छ त? चारवटा बन्छ। अनि त्यो हुनाले चाहिँ यो यसले एउटा लान्छ, यसले अर्को लान्छ, यसले एउटा लान्छ, यसले नयाँ बनेको त्यो लान्छ। अनि इक्वली डिभाइड हुन्छन् र के भन्छ? बाइनरी फिसन भएर चारवटा बन्छ। त्यस्तै योवालाले पनि त्यही प्रोसेस गर्छ है। के गर्ने भयो? हेर त, आठवटा बन्यो, त्योमध्ये चारवटा म्याक्रोन्युक्लियस, चारवटा माइक्रोन्युक्लियस, तिनवटा हरायो, तिनवटा मध्ये एउटा रह्यो, एउटा चाहिँ डिभाइड गर्छ। अनि यो दुईवटा, यो एउटा, यो दुईवटा, यो एउटा भयो, त्यो पनि भएन र फेरि यो डिभाइड गर्छ र के भन्छ? एउटा एउटा लिन्छन्, एउटा एउटा, एउटा एउटा, एउटा एउटा र एउटा एउटा। यसरी कस्तो भनेपछि कतिवटा बन्यो त? दुईवटा कन्जुगेन्टले कतिवटा प्यारामेसियमलाई जन्म दिए त? चारवटा यहाँ, चारवटा यहाँ भनेपछि आठवटा प्यारामेसियम नयाँ बने। ल, ओके है। ल, चाहिने जति चाहिँ लगभग भनिदिएको छु, त्यही पनि क्वेसनहरू प्र्याक्टिस गर, अब पढ मजाले।